ओके नेपाल।
नेपालकै लागि।
यता गयो उता गयो पछि पछि लाग्छन्, बाँसको टुप्पो हल्लिए नि तर्सिएर भाग्छन्, सातो फुका झाँक्री बा। कहाँ त्योभन्दा धेरै पहिले भइसकेको थियो मेरो त।
भनेपछि तपाईँको बुढा कतिको तर्सिनु।
क्या साह्रो राम्री हो भन्या होलान् सबैले हाम्री हो, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
नमस्ते, ओके नेपालको प्रस्तुति कार्यक्रम छुच्ची नानी चलेर आज पनि तपाईँहरूमा उपस्थित भइसकेको छु। तपाईँहरूकै प्यारी चुच्ची फुच्ची नानी आज मसँग को हुनुहुन्छ भन्ने कुरो त यहाँले फर्स्टमै देखिसक्नु भएको छ नि त। सबैले कमेन्टमा भन्नुभएको थियो नि शान्तिश्री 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 भनेर। तपाईँहरूको माग पुरा गरिदिइसकेको छु नि, अब चाहिँ अनसन बस्नु पर्दैन ल। कति खतरा ब्युटिफुल अनि आवाज पनि मिठो भएको थाहा पाउनेछौ एकतर्फी मायाले कति पीडा दिन्छ, सात फुका झाँक्रीबादेखि लिएर धेरै चर्चित चर्चित गीत गाएर सबैको मनमुटुमा बस्न सफल भइसकेकी गायिका शान्तिश्री परियार दिजु आज मेरो साथमा हुनुहुन्छ। ढिला नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। हेलो दिजु, सन्चै हुनुहुन्छ?
हाई, सन्चै छु।
आमा, म त दिदीको दाँत देखेर लट्ठ हुन्छु कि कति राम्रो दाँत हो के, कस्तो मनपर्छ मलाई।
राम्रो छ, thank you.
अनि तपाईँले अहिलेसम्म भनेको थिएन, भन्नुपर्ने त अनि नभनेको होला हो, राम्री भनेर मक्ख पर्छ भनेर नभनेको
कसैले भनेको थिएन मलाई, फर्स्ट टाइम तपाईँले भन्नुभयो, खुसी लाग्यो। कसैले भनेको थिएन, नभनेको हो कि त्यस्तो पनि होला। छुच्ची नानीको हेर्ने नजरै राम्रो भएर पनि राम्रो मानेको हो कि।
होइन। मलाई हजुरको दाँत पहिल्यैबाट मनपर्छ कि, हाँस्ने बेलामा गाउने बेलामा सबै देख्नु। मेरो दाँत मिलेको छैन नि, त्यही भएर मलाई मिलेको दाँतहरू मनपर्छ। आरामै हुनुहुन्छ?
छुच्ची नानी चाहिँ राम्रो। आरामै छु,
अनि केमा बिजी हुनुहुन्छ? दसैँ आउन लाग्यो,
गीतहरू गाइरहेको छु, दसैँ आउनु लाग्यो, प्रोग्रामहरू गरिरहेको छु, त्यस्तै त हो नि।
रमाइलो छ है। मान्छे पनि शान्ति, नाम पनि शान्ति, हेर्दा पनि इनोसेन्ट टाइपको फेस देखिन्छ क्या तपाईँको।
त्यसो देखिन्छ है। मेरो मम्मीले भनेको छ, यो चाहिँ भनेको छ, किनकि मेरो मम्मीले म बच्चादेखि नै एकदम शान्त स्वभावकै भएको भएरै मेरो नाम शान्ति राखिदिनु भयो।
कसैले यो त सबैले भन्यो होला फेरि।
रुँदा पनि नरुने, सताउँदा पनि नसताउने, त्यो कारणले चाहिँ शान्ति नाम राखेको अरे भन्ने सुनेको मैले, मम्मीले भन्नुहुन्छ होइन।
कति ज्ञानी ए भनेपछि, ए हजुरको भनेपछि दिदी चाहिँ ज्ञानी हुनुहुन्छ, कसैलाई पनि सताउनुहुन्न।
सताउँदिनँ।
अनि हुनेवाला भिनाजुहरूलाई नि सताउनु
ल हेर, आज छुच्ची नानीलाई चाहिँ सताउन सक्छ है फेरि, विचार गर्नु।
होइन। मलाई त सताएर त केही नै हुन्न, मलाई त मनपर्छ क्या सताएको फेरि।
मनपर्छ। यो त नानीहरूको बच्चाहरूको काम हो नि त सताउने त, तपाईँले मलाई सताउनुहुन्छ कि भन्ने पनि पिर छ होइन र?
भनेपछि तिज पनि सकियो, धन्नै प्रोग्राम पनि गर्नुभयो होला। अब दसैँको पनि अब भागदौड चल्ने बेला हुन हुन लागिसक्यो।
अलिअलि अलिअलि
अचभलि खुब माघ परिरहेको छ शान्तिश्री परियार भनेर के हो?
नाक बढिरहेछ। नाक त ए माघ भनेको म त नाक सबभन्दा सानो नाक भएको म यो फेरि माघ
माघ माघ माघ कहाँ यो के भन्छ अरे, यसरी हेर्ने नाक सानो भयो भने अर्को भन्छ नि फल्नाको नाक काट्यो फल्नाको नाक ठुलो भयो भन्छ नि, त्यो वाला नाक चाहिँ तपाईँको ठुलो हुने क्रममा छ कि।
ठुलै छ र।
किनभने अब अहिले धेरै चर्चा चलिरहेको छ नि त।
ठिकै, हजुर हजुर ठिकै।
कस्तो लाग्छ नि?
खुसी लाग्छ नि होइन, आफूले गरेको दुःखको प्रतिफल राम्रो आउँदाखेरि अवश्य पनि सबैलाई राम्रै लाग्छ नि होइन।
सुनेको क्या मैले, बच्चैबाट खतरा गीत गाउनुहुन्थ्यो अरे है,
खतरा त होइन, तर ठिकै राम्रो गाउँथ्यो होला, खतरा चाहिँ होइन।
मैले सुनेको। अनि दोहोरी पनि बब्बाल गाउनुहुन्थ्यो अरे होइन, गाउनुहुन्छ किनभने मैले धेरै लाइभ दोहोरीहरू हेरेको छु। दिदीको आज दिदीले मलाई पनि सिकाउनु पर्छ होला दोहोरी गाउन।
हुन्छ, म सिकाउँछु नि।
सिकाउनु भएन भने तपाईँको भिडियो हाल्दिनँ फेरि।
नहाल्ने हुन्छ, सिकाउँछु नि म।
अहिले दोहोरी पनि सिकाउनु पर्छ। अनि त्योभन्दा पहिला सब धेरैजनाले तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ अरू अरू भिडियोको कमेन्टहरूमा छुच्ची नानी शान्ति शिला ल्याउनु पर्यो भन्नुभएको थियो के।
तपाईँले मलाई फुर्काएको कि रियलीमा भन्नुभएको छ अरूले?
कसम नपत्याए त्यहाँ कमेन्टमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ।
हो, अब म हेर्छु ल, हेर्छु म।
धेरैजनाले कमेन्ट गर्नुभएको छ।
छुची नानी यस्तो नानी बच्चाहरू त कहिलेकाहीँ झुटो पनि बोल्छन् क्या, त्यो भएर बच्चा चाहिँ अब कतिको सत्य बोल्ने खालको नानी रहेछ, त्यो कुरा म हेर्छु।
म त एकदम सत्य बोल्ने हो, तपाईँले नपत्याए त्यहाँ गएर हेर्नुभयो भने देख्नुहुन्छ।
हो हुन्छ,
एउटा गीत गाएर सुनाइदिनु पर्यो फर्स्टमा।
एउटा गीत गाएर मैले जहाँ जाँदा पनि इन्टरभ्यूहरूमा गाउने, आज त इन्टरभ्यू भन्दा पनि रमाइलो कुराकानीको छुच्ची नानीसँग, फुच्ची नानी छुच्ची नानी होइन,
रमाइलो। अनि म त्यस्तो कहाँ पत्रकार हो त नि, केही सोध्न त क्वेसन त गर्न जान्दिनँ, यत्तिकै दिजुहरूसँग रमाइलो गर्ने, म्युजिकको विषयमा नयाँ नयाँ कुराहरू सिक्ने, त्यस्तो हो के खास चाहिँ।
जहाँ जाँदा पनि मैले प्रायः जसो गीत गाउने गीत चाहिँ मैले स्लो गीत सुरुमा गाएको थिएँ। यसमा चाहिँ शिव हमाल दाईको शब्द सङ्गीत र कुलेन्द्र विश्वकर्माको आवाज होइन, त्यही गीत एकतर्फी माया, त्यही गाउँ है त।
मैले अघि भनेको होला। 1 2 3 go।
हो एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै बल गर्छ, बिर्सिनेलाई सम्झेर किन यो मन रुन्छ, मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ। यही गीत हो के मैले सुरुमा गाएको।
म त्यही त क्या, फर्स्टमा तपाईँको यो गीत निकै धेरैले रुचाइदिनु भयो। मैले शिव हमाल दादासँग कुरा गर्दा चाहिँ मैले धेरै गीत लेखेँ होइन, लेखेको गीत मध्येमा नि एक मन भन्छ बिर्सिनै पर्छ, अर्को मनले सम्झिनै पर्छ।
हजुर हजुर हजुर,
यो लेखेको बेलामा चाहिँ म रोएको थिएँ भन्नुभएको थियो कि यो गीत गाउँदा तपाईँलाई चाहिँ त्यस्तो के फिल भएन?
मलाई पनि एकदमै छुन्छ यो गीतले। म प्रायः जसो स्टेजहरूमा जाँदाखेरि स्टार्टिङमा यो गीत नगाइकन लगभग अरू गीतहरू गाउँदिनँ। धेरै जसो ठाउँमा चाहिँ म सुरुवातमा चाहिँ यो गीतबाटै म सुरुवात गर्छु।
भनेपछि शान्तिश्री परियार भनेर चिनाउन को गीत
चिनाएको पनि हो र यो गीतले जति मलाई स्थान दियो, माया दियो, जति दर्शकहरूको माया दियो होइन, यसैबाट सुरुवात भयो, अरू गीतहरू आउन पायो होइन। यो गीतबाटै सायद म फ्लप भएको भए सायद आज यो स्थानमा नहुन पनि सक्थेँ, त्यो कारणले।
त्यस्तो ननिकालौँ कतै, हामी यति के हो दिजु, अनि मिठो बोल्नुहुन्छ पुरा कार्यक्रम सञ्चालकले जस्तै के खतरा होइन, फुर्काएको होइन ब्याले साँच्चै हो नकतै।
ए होइन होइन, त्यस्तो भन्नु हुँदैन है, साँच्चै हो।
अनि दिजु ठ्याक्क एकतर्फी मायाले कति पीडा दिन्छ भने कतै कतै जीवनमा त मेल खाएन
ए जीवनमा, मेरो जीवनमा खाएन तर धेरैको जीवनमा खायो अरे भन्ने कलहरू पनि मसँग आए। तपाईँको यो गीत मेरो जीवनसँग यति मिल्यो होइन, मेरो वास्तविकतासँग मिल्यो भनेर धेरै हुनुभयो, तर मसँग चाहिँ मिलेन।
भनेपछि तपाईँले चाहिँ कसैले एकतर्फी माया गर्नु भएन, तपाईँलाई एकतर्फी माया गर्नु चाहिँ धेरै नै होला नि
खोइ त्यो पनि कसैले भन्नुभएको छैन एकतर्फी माया गरेको छु भनेर।
कि दोहोरै चलिरहेको छ?
आहो त्यस्तो पनि होइन, माया त दोहोरै मजा आउँछ होइन, तर त्यस्तो ठिकै दोहोरो त छुच्ची नानीले पनि मलाई कति माया गर्नुहुन्छ, दिजु मेरो प्रोग्राममा आउनु पर्यो भनेर कल गर्नुहुन्छ, त्यस्तै त होइन माया भने होइन।
चलिरहेको छ होइन। मैले गर्ने माया होइन, मैले गर्ने माया, दर्शकले गर्ने माया, तपाईँको दाजु मम्मीले गर्ने माया अर्कै होला माया न।
होइन होइन होइन, त्यसो माया सबै एउटै खालको माया छ कि अहिलेसम्म, त्यसरी बुझ्नु न।
अनि अहिलेसम्म त्यसरी हाम्रो चाहिँ कति माथि हुनुहुन्छ अरे हेर्नु प्यानहरू, ए शान्ति ल लभ गरिसकेछ भनेर नाक खुम्च्याउँछ भनेर नभन्नु भएको, रिसाउनुहुन्न कि कोही पनि भन्नु न।
कस्तो होला कि छुच्ची नानी त नानी भनेको नानी नै हो क्या, बच्चाहरू कुरै बुझ्दैन।
अनि भन्छ हाम्रो दिजूको लभ पऱ्यो होइन,
मेरो बिहे भइसक्यो नि, थाहा छैन र?
बिहे भइसक्यो अनि मान्छे त यस्तो सानो हुनुहुन्छ त।
अँ सानो मान्छे हेर्दा मात्र सानो होला नि त, उमेर गइसक्यो होला, बुढी हुने बेला पनि भयो होला सायद,
अबे मैले त थाहै थिएन, कसम चाहिँ थाहा थिएन।
थाहा छैन, साँच्चै थाहा छैन।
म अघि भर्खर तपाईँ टक्काउँदा नि अस्ति नै देखेको भन्दा त झनै राम्रो हिँड्नुभएछ शान्ति त, भर्खरै 20-22 वर्षको जस्तो देखिने। अनि त्यसपछि कि
अनि 20-22 वर्षमा बिहे हुँदैन र हाम्रो नेपालमा त बच्चैमा पनि बिहे हुने चलनहरू छ नि।
अनि गायिका मान्छे आफ्नो खुट्टामा टेकेको मान्छेले यति चाँडै बिहे गर्नुहुन्न भन्नुहुन्छ नि त,
ल अर्काको खुट्टामा टेक्नेले मात्र हो र चाँडै बिहे गर्ने। आफ्नो जीवन यस्तो हो के अलिकति सुरक्षित पहिल्यै।
दिदीसँग बोलेरै नसकिने।
अब यस्तो हुन्छ नि त, गीत गाउँदा गाउँदै म व्यस्त अब लाइफमा आएँ भने त्यतिखेर सायद मैले टाइम दिन नसकौँला, बिहे गर्ने माया गर्ने समय नहोला भनेर पहिल्यै रेडी गरेर अनि बिजी हुने क्या, बिस्तारै बुझ्नु पर्दैन।
ए भनेपछि त अब कुरै सक्दैन। मैले त के छ नि दिदी, जो जोस भन्नाले तपाईँको जोस फिगरहरू यता त्यता एकदमै सानै देखिन्छ क्या, भर्खर स्विट 16 जस्तोले क्या अझ। ओ हाम्रो क्यामराम्यान दाइले त गुड गुड हो भनिरहनु भएको छ अझ।
हो र
आफूले त्यस्तो लाग्दैन
यस्तो हो नि त छुच्ची नानी, बिहे गर्दैमा बच्चा पाउँदैमा मोटाउनु पर्छ भन्ने आफूले मिलाउने कुराहरू हो नि त, धेरै कुरा मिलाए पनि मिल्छ क्या, कस्तो त्यही भएर मेन्टेन त्यसरी बुझ्नु न।
मेन्टेन गरेको।
आजभोलि सुनेको छ मेन्टेन हुन्छ नि, मिलाउने क्या शरीरलाई, अलिक कम खाने, अलि दौड्ने हिँड्ने होइन, फिजिकलहरू गर्ने, अनि शरीरलाई ठिक्क टक्क बनाउने नि त।
ए भनेपछि त भोलि पर्सि म ठुलै भइन्जेलसम्म नि तपाईँ त यत्रै होला।
यस्तै हो नि हो, त्योभन्दा धेरै हुन हुँदैन कि। छुच्ची नानी बरु अहिले फेरि मोटी मोटी देखिरहेको छु, म जत्रो हुँदाखेरि मेरो जति एज हुँदाखेरि बुढी जस्तो देखिला अलिकति होइन।
ए ला के गर्नुपर्छ भनिदिनु न, मलाई पनि पिर पर्छ। अहिले त बच्चा छ, सबैले माया गर्छ, भोलि पछि ठुलो भएपछि एउटा भातीलाई कसैले नि हेर्दैन भन्थ्यो भने मलाई त।
होइन होइन, छुच्ची नानी यस्तै पनि राम्रै क्युट होइन, यस्तै पनि माया गरिहाल्छन्, त्यस्तो हुँदैन। छुच्ची नानी आफैले बुझ्छ। फेरि यस्तो हुन्छ कि बच्चामा जति अर्काले भनेर भन्दा पनि अब ठुलो हुँदै जान्छ, बढ्दै जान्छ होइन, आफैले बुझ्छ कि म राम्री हुँदा के गर्नु पर्दो रहेछ होइन, मेरो बडी स्ट्रक्चर कस्तो बनाउने भनेर आफैलाई थाहा हुन्छ क्या है।
ए भनेपछि ल हेरिरहेको दिजुहरूलाई पनि हाम्रो ब्युटिफुल दिजुले दिइसक्नु भएको छ नि त टिप्सहरू, हेल्थ टिप्सहरू। आजभोलि त सबैजना स्लिम बनेर राम्रो भएर हिँडिरहेको हुन्छ नि होइन। म मात्रै दादा दिजुहरूलाई फलो गर्दा गर्दै दिजु आज आउनु न भोलि आउनु भन्दा भन्दै आफ्नो हेल्थको म्यानेज गर्ने भनेको त सोचै छैन।
है अब बिस्तारै सोच्ने नि, अहिले बच्चै छ, केही छैन।
अब फेरि एउटा गीत सुन्ने,
अब एउटा गीत सुन्ने, कुन गीत गाउँ त छुच्ची नानीको लागि
तपाईँलाई मनपर्ने, सबै दर्शकले पनि मन पराउने गीत।
है? दर्शक श्रोताहरूले धेरै गीतहरू त मन पराइदिनु भएको छ होइन। अस्ति भर्खरै मात्रै मैले गाएको गीत केही समय अगाडि मात्रै बजारमा थियो, सन्देशमूलक गीत थियो, पशुपति शर्मासँग जुन गीत गाएको थिएँ मैले, त्यो गीत सुनाउँछु है त। बुढा तिमीले यस्तो कुरा सिकाउँछौ र किन भन्नु पर्ने छोरालाई त सतमार्गमा हिँड। बुढा तिमीलाई बुवा हजुरले सिकाउनुहुन्थ्यो के के आफ्नै छोरा बिग्रे भन्ने तिमी मात्रै देखे। मेरो छोरा मान्नुपर्छ डर किन भन्छौ दुई नम्बरी गर, मेरो छोरा मान्नुपर्छ डर किन भन्छौ दुई नम्बरी गर, किन भन्छौ दुई नम्बरी गर। यो चाहिँ पशुपति शर्मा दाइले लेख्नु भएको। आफू चाहिँ यो हाम्रो नेपाली समाजमा छ नि, नेपाली जति पनि मान्छेहरू हामी बदमास मात्रै हुँदै गयौँ, त्यो भएर सोझा साझाको जिन्दगीमा अलिकति दुःख पर्या भएर पशुपति शर्मा दाइले चाहिँ आफूलाई धेरै दुःख भएको भएर छोरालाई चाहिँ आक्रोशमा आएर मेरो छोरा चाहिँ दुई नम्बरी गर्दै जे हुन्छ हुन्छ, म जस्तै सोझो भएस्, यो हो के खास हो
बाल्लै भएन, ए सोझो भएर भएन, पैसा चाहियो दुई नम्बरी गर भन्न थाल्नु
रिसमा भनेको। तर छोराछोरीलाई त्यस्तो कुरा कसैले पनि सिकाउँदैन। यो गीतको फुल भिडियो जसले हेर्नुहुन्छ यो पुरै कुरा बुझिन्छ। तर सुरुवातमा दुई नम्बरी गर भनेर छोरालाई भनेको सुनेपछि त फेरि गाली गर्छ नि मान्छेहरूले छोरालाई पनि,
लास्टै डिप्रेसनमा आएछ यो बुढो त भन्नु।
अनि छोराछोरीलाई पनि दुई नम्बरी गर्न लाउने कस्तो भन्छ क्या। त्यो भएर फुल भिडियो चाहिँ हेऱ्यो भने अझ बुझिन्छ।
सबै कुरा जान्नको लागि हाम्रो बानी फेरि कस्तो भने सुरुमा अलिकति हेऱ्यो अनि कमेन्ट गरिहाल्ने बानी छ कि, त्यो भएर हाम्रो भिडियो पनि सबै हेर्नु नि त्यहाँ। अनि दोहोरी गाउने भनेको है अघि नैबाट, दोहोरी गाउने भनेको खुबै नक्कल पारेर कुरा मात्रै गर्छ भन्नु मलाई कराउँछ।
दोहोरी गाइहाल्ने र छुच्ची नानीलाई दोहोरी गाउन आउँछ?
आउन तपाईँले सिकाउनुपर्छ।
यस्तो बच्चैदेखि टाठो बाठो मान्छे छुच्ची नानी
होइन, धेरै दादा दादी दिदीहरूसँग मैले कुरा गरेँ अनि उहाँहरूले मलाई सिकाउनुहुन्छ एउटा एउटा गरेर। अब भोलि पर्सि म आफै पनि सिकाउनु पर्ने हो क्या, त्यही भएर फाइदा लिनु परेन।
र
फोन गरेर दुई तिनचोटि दिजु आउनु भनेपछि मैले नि केही लिनु परेन, त्यही भएर मलाई दोहोरी सिकाइदिने।
परे परे छुच्ची नानी पनि ठुलो भएपछि दोहोरी गाएको भन्ने हो।
थाहा छैन, तपाईँहरूले सपोर्ट गर्नुभयो भने के
आइया, हामी त सपोर्ट गरिहाल्छौँ नि छुच्ची नानीलाई। हुन्छ, कुन भाकामा गाउँ त छुच्ची नानी दोहोरी?
तपाईँलाई भन्नु, मलाई त्यस्तो धेरै नलेजै छैन।
छैन है। माकुरी जालैमा भन्ने गीत आउँछ मलाई, पुरानो भाका,
पर्यो पर्यो निर्मा
पुरानो पुरानो गीतहरू मनपर्छ क्या मलाई दोहोरी गाउनलाई।
ल ल ल ल ल ल ल ल आउँछ।
छुच्ची नानी क्या साह्रो राम्री हो, क्या साह्रो राम्री हो, भन्या होलान् सबैले हाम्री हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। क्या साह्रो राम्री हो, क्या साह्रो राम्री हो, भन्या होलान् सबैले हाम्री हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए बधाई जधाई गरेको होइन हो, गरेको होइन हो, हजुर जति राम्री त छैन हो, बल्ल पर्यो नि माया माकुरी जालैमा, गरेको होइन हो, गरेको होइन हो, हजुर जति राम्री त छैन हो, बल्ल पर्यो नि हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे गाउँदा पनि थोर थोरै लजाइ छौ, थोर थोरै लजाइ छौ, रातो रिबन शिरमाथि सजाइ छौ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। थोर थोरै लजाइ छौ, थोर थोरै लजाइ छौ, रातो रिबन शिरमाथि सजाइ छौ, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए उनी थिएन अहिलेसम्म यता, अहिलेसम्म यता, हजुरको झैँ राम्रो दाँत भए त, बल्ल पर्यो निर्माया माकुरी जालैमा। अहिलेसम्म यता, अहिलेसम्म यता, हजुरको झैँ राम्रो दाँत भए त, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे कि त मलाई पिरै पिर्दिन हो, पिरै पिर्दिन हो, दाँतकै पछि लाग्या चाहिँ किन हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। पिरै पिर्दिन हो, पिरै पिर्दिन हो, दाँतकै पछि लाग्या चाहिँ किन हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे पर्यो पर्यो निर्माया माकुरी जालैमा।
ए भएकै कुरा गर्या हो मैले, गर्या हो मैले, मुस्कान हेर्ने गर्छन् रे सबैले, पर्यो पर्यो निर्माया माकुरी जालैमा। गर्या हो मैले, गर्या हो मैले, मुस्कान हेर्ने गर्छन् रे सबैले, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
हे बोल्न पर्दा तिमलाई नि म चाहिने, तिमलाई नि म चाहिने, कसले भन्छ बच्चालाई नचाहिने, बल्ल पर्यो निर्माया माकुरी जालैमा। तिमीलाई म चाहिने, तिमीलाई म चाहिने, कसले भन्छ बच्चालाई नचाहिने, बल्ल पर्यो निर्माया माकुरी जालैमा। हे पर्यो पर्यो छुच्ची माकुरी जालैमा।
अब मेरो त दाँत पनि राम्रो छैन क्या हैन। ए सबैजना चिटिक्कै बन्लान्, चिटिक्कै बन्लान्, खिसा हाँस्दा नराम्रो दाँत बन्लान्, पर्यो पर्यो निर्माया माकुरी जालैमा।
भन्दैन
चिटिक्कै बन्लान्, चिटिक्कै बन्लान्, खिसा हाँस्दा नराम्रो दाँत भन्लान्, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
भन्छ र भन्दैन होला। अब गीत चाहिँ यत्तिकै गरौँ कि यत्तिकै गरौँ।
भन्छ होला यत्तिकै गर्ने
यस्तो राम्रो मान्छेलाई कसले भन्छ नराम्रो? यस्तो राम्रो
होइन। अझ भोलि के भन्छ नि, स्माइल हेर्ने भन्छ होइन। अनि यस्तो हाँस्ने बेलामा तपाईँको यस्तो राम्रो दाँत भयो भने सबैजना फिदा हुन्छ के।
मैले अघि पनि भनेको होइन, हेर्ने नजर राम्रो हो, त्यस कारणले मलाई यो दाँत नराम्रो मान्नेहरू पनि धेरै होला, अनि त्यो भएर छुच्चीलाई राम्रो लागेको नि त फुच्चीलाई, छुच्ची भन्दा पनि फुच्ची भन्नु, यो सोको नाम चाहिँ फुच्ची राख्नुहोस् कि, किन छुच्ची राखेँ? यस्तो ज्ञानी मान्छेलाई छुच्ची भनेर कसले भन्यो होला है, मलाई अचम्म लागिरहेको छ।
होइन, म आफू त फुच्ची फुच्ची भन्छु, यो दादाहरूले मलाई जहिले छुच्ची भन्छ के।
ए उहाँहरूले गर्दा हो।
हामी खाजा खाने बेलामा सँगै सँगै खान्छौँ, अनि मैले सबैको भाग खाइदिन्छु, अनि मलाई छुच्ची भनेको।
लोभी रहेछ र पो ज्यानैलेदेखि बनाइरहेछ, निकै लोभी चाहिँ रहेछ। मलाई शङ्का चाहिँ लागिरहेको थियो अघिदेखि, भन्न मात्र नसकेको।
अनि कस्तो फिल भइरहेछ त छुच्ची फुच्ची नानीसँग कुरा गर्दा?
एकदमै रमाइलो भइरहेछ। हामी बच्चामा उत्रै उत्रै साथी भन्नु।
अब तपाईँले के भन्नुहुन्छ भनिदिनु, मलाई इन्टरभ्यू दिएको जस्तै लाग्छ छैन भन्नुहुन्छ।
हो र, बच्चासँग कुरा गर्दा पनि के इन्टरभ्यू जस्तो भन्ने र आफ्नै बहिनीहरूसँग फुचीसँग छुचीसँग बोले जस्तो लाग्छ होइन, बच्चाहरूसँग बोले त्यो भएर इन्टरभ्यू जस्तो चाहिँ लागेको छैन।
मैले थाहा पाइदिइसकेँ। इन्टरभ्यू दिएको जस्तो लागेको छैन होइन? त्यही पनि अझ भोलि त इन्टरभ्यू दिँदा दिँदै सुरु सुरुमा भएको भए पो ए OMG आज मेरो इन्टरभ्यू छ भन्ने फिल हुन्थ्यो होला है, भर्खर भर्खर गायिका भन्दा।
फरक लाग्यो, अरूभन्दा फरक हुन्थ्यो, अहिले पनि हुन्छ हुन्छ हुन्छ।
अझ नै हुन्छ
किन फुचीलाई चाहिँ हुँदैन त्यस्तो?
भन्नाले अब जो फर्स्टमा बोल्ला भने त बोल्दै अझ भोलि त अब धेरै यस्तो यस्तो गरिसक्नु भएको छ, त्यस्तोमा ए भन्ने हुन्छ नि त।
बानी हुन्छ, बानी हुन्छ।
अनि कुरा त जहिले पनि भइहाल्छ। अब एउटा गीत उताबाट अघि सातो फुक सुन्ने भन्नुभएको छ,
ए सातो फुक सुन्ने? सातो फुक चाहिँ योभन्दा कति 2 वर्ष अगाडि चाहिँ बजारमा आएको थियो गीत है। त्यो गीतको डिमान्ड रहेछ भने गाउन त के हो र होइन। यो पनि पशुपति शर्मा दाईसँगै गाएको गीत हो, निकै फापेको गीत पनि हो यो मलाई होइन,
गाइदेऊ गाइ। धेरैजनालाई चाहिँ पशुपतिसँग गीत गाएपछि फाप्छ अरे भनेको सुनेको थिएँ मैले।
फापेको पनि छ। त्यो भएर चाहिँ फुच्चीको लागि चाहिँ यो गीत गाउन चाहन्छु है त। हे यता गयो उता गयो पछि पछि लाग्छन्, यता गयो उता गयो पछि पछि लाग्छन्, बाँसको टुप्पो हल्लिए नि तर्सिएर भाग्छन्, सातो फुक झाँक्री बा मेरो बुढाको सातो फुक झाँक्री बा, हल्ल्यो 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 मात्रै भन्छन्, सातो फुक झाँक्री बा, सातो फुक झाँक्री बा, मेरो बुढाको सातो फुक झाँक्री बा, हे मेरो बुढाको सातो फुक झाँक्री बा, है सातो फुक। एकदमै तर्सिने खालको मुटु सानो भएको बुढो पऱ्यो भने एकदमै डर हुन्छ, छुच्ची नानी, त्यही भएर अलि दरिलो बुढो खोजेर बेग्लै है।
ताल्ने अहिले त त्यस्तो सोच्नु बेला अलिक भएको छैन होला होइन, बच्चै छु नि, भर्खर त 8 क्लासमा पढ्दै थिएँ।
अहिलेदेखि दिमागमा त राख्नु पऱ्यो नि त, पछि सोच्ने बेलामा पछि पहिल्यैदेखि तयारी भयो भने राम्रो हुन्छ नि त त्यो कुरा पनि होइन।
ओ हुन्छ दुईजना ठ्याक्कै कुरा गर्ने भूकम्प गएको बेलातिर तपाईँको बिहे भइसकेको थियो कि पछि भएको?
कहाँ त्योभन्दा धेरै पहिले भइसकेको थियो मेरो त।
भनेपछि तपाईँको बुढा कतिको तर्सिनु भूकम्प दादा
यो चाहिँ मेरो बुढो तर्सिनु भन्दा पनि यो पशुपति शर्मा तर्सिनु भएको अनि हुन्थ्यो।
तपाईँलाई पनि त्यस्तो फिल भएन भनेको हुन्छ नि, थाहा हुन्छ नि।
मेरो सातो गएको छ भूकम्पदेखि चाहिँ। म पहिले एकदमै जति स्ट्रङ थिएँ त्यति स्ट्रङ छैन, भूकम्पले अलिकति कमजोर चाहिँ बनाएको छ। म सानसानो कुराहरूमा पनि तर्सिने चाहिँ गर्छु आजभोलि, पहिले पहिले त्यस्तो हुन्थेन, अहिले अलिक तर्सिन्छु भूकम्पले। म मेरो चाहिँ सातो गएको, यो गीतमा चाहिँ बुढाको गए पनि रियलमा चाहिँ मेरो गएको हो।
रियलमा चाहिँ तपाईँको गएको होइन, पशुपति दादाले लेखे पनि तपाईँको रियल लाइफमा चाहिँ हल्का मेल खायो होइन भूकम्पको।
त्यो चाहिँ अलिकति तर्सेको थियो, त्यो भएर चाहिँ मिल्यो।
ठ्याक्क अब रमाइलो रमाइलो कुराकानी नै भइरहेछ, दोहोरी पनि भइरहेछ, अलिअलि दिमाग पनि लगाउनु पर्छ के, बच्चा बच्ची भए पनि हल्का सबै कुराहरू बुझ्नुपर्छ भनेर मलाई मम्मीले सिकाउनुहुन्छ, दादाले सिकाउनुहुन्छ, त्यो भएर हाम्रो दिदी चाहिँ अलिकति ट्यालेन्ट पनि मान्छे हो क्या, फेरि सिङ्गर मात्रै होइन, पुरा सङ्घ संस्थामा पनि बसेर धेरै काम गरेर मान्छे हो नि त।
बुझ्नु आजभोलिको बच्चाहरू कहाँ त्यस्तो पहिलेको जस्तो हुन भयो त।
के अरे तपाईँहरूको त्यो गीतको छ नि लोकदोहोरी प्रतिष्ठान?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिमा छु म पनि, उपत्यका समन्वय समितिको महिला सचिव।
ए किन धेरै मिठो बोल्यो भनेको त सचिव भएर बेला बेलामा प्रोग्राम चलाउँछ होला कि, त्यही भएर दिदीले खतरा मिठो मिठो हो मिठो बोल्नु भएको छ।
आहा, त्यस्तो हो र? होइन होला, त्यही भएर जस्तो लाग्यो।
अनि प्रतिष्ठान भनेपछि त अब जस लोक दोहोरी गीतको हक हितमा काम गर्ने संस्था भनेर नै बुझ्नु पर्यो होइन?
Thank you. पर्यो पर्यो।
तर आजभोलि त गीतमा कस्तो विकृति आएको भन्छ नि,
बिक्री आएको भन्छन् कि आएको छ? छुचीले हेरेको कि अरूले भनेको सुनेको
सबैले नि भन्छन्, मैले पनि देखिरहेको छु गीतहरू कति नराम्रो नराम्रो आइरहन्छ।
हो? नराम्रो गीतहरू अब यस्तो छ नि त, लोकदोहोरी गाउने मान्छेहरू नै धेरै छ नि त होइन। धेरै मान्छे भएको ठाउँमा त केही नराम्रो गर्नेहरू पनि हुन्छ, तर त्यो बिचमा राम्रो गर्नेहरू देखिँदैन नि, नराम्रो कुरा झ्याप्प देखिन्छ नि है।
राम्रो होइन, किन नदेख्ने नि तपाईँहरूलाई, हामीले राम्रो देखेर त अनि फोन गर्दा दिन्छु आउनु न भनेको हो नि त।
हो, त्यस्तै अब नराम्रो कुराहरू नभएको होइन छ, केही अहिले परिमार्जित हुँदै पनि गएको छ, राम्रो हुँदै गएको छ।
अनि
पोहोर परार भन्दा अहिले तिजमा धेरै त्यस्ता गीत भड्किला गीतहरू आउँथ्यो, तपाईँलाई थाहा छ नि होइन। तर पोहोर परार भन्दा अहिले धेरै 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 कम भएको छ नि होइन। त्यस्तै गर्दा बिस्तारै कम हुने हो, यो एकैचोटि कम गर्न सकिँदैन, किनकि धेरै ठुलो प्रोसेसमा छौँ हामी, भइरहेछ, कम भइरहेको छ।
अझै पनि प्रोसेसमै हुनुहुन्छ
हामी यस्तो यस्तो कुराहरूलाई चाहिँ हतोत्साहित प्रोत्साहन होइन कि कमजोर बनाउनेमा छौँ।
टक्क होइन? यस्तो हुन्छ नि, तपाईँहरूले काम गर्न खोज्नुहुन्छ होइन, अब विकृति हटाउन खोज्नुहुन्छ, कसैले फोन गरेर धम्की त दिँदैन नि फेरि त्यस्तो ए तैँले मेरो गीतलाई यसरी गाउन पाउँदैन भन्ने भनेर गाली त गर्दैन नि,
हजुर, त्यसरी प्रत्यक्ष अब उहाँहरूले पनि भन्नुहुन्न र हामीले पनि गएर उहाँहरूलाई यस्तो गीत नगाउनुहोस् भन्न मिल्दैन। किन मिल्दैन भने हामीसँग सेन्सर छैन, त्यो कारणले कसैलाई व्यक्तिगत रूपमा यस्तो नगर भन्न हामीले सकिँदैन होइन।
सेन्सर छैन।
यदि अब चाहिँ के भइरहेछ भने अहिले चाहिँ स्टुडियोहरू पनि अलिकति परिवर्तन हुँदै जानु भएको छ। स्टुडियोको मालिकहरू पनि प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठानका सदस्य होइन, केन्द्रीय सदस्य लगायतका धेरै राम्रो राम्रो पोस्टमा हुनुहुन्छ। त्यो भएर चाहिँ अहिले स्टुडियोहरूले पनि एकदमै नराम्रै गीतहरू आयो भने स्टुडियोहरूले पनि गरिदिँदैन। त्यो माथि प्रत्यक्ष मैले स्टुडियोमा एकदमै छाडा सुन्नै नहुने खालको गीत भइरहेछ भने पनि मैले पनि गएर झ्याप्प यो नगर्नुहोस् भन्न सक्छु कि, किनकि हाम्रो उपत्यका समन्वय समितिबाट यो कामहरू भएको छ होइन। हाम्रो अध्यक्षज्यू लगायत त्यो देखेपछि प्रत्यक्ष देखिएको छ भने चाहिँ यो गर्नु हुँदैन भनेर हामीले भनेपछि मान्नु पनि भएको छ कतिपयले। त्यो भएर सुध्रिँदै आएको छ क्या नानी।
भनेपछि गो संस्थामा बसेर पोस्ट मात्रै होइन कि काम पनि गर्नुपर्छ भन्ने चाहिँ यहाँबाट सिक्नुपर्छ ल।
अवश्य पनि, अवश्य पनि।
पोहोरको पोहोरको भन्दा अलिअलि कम हुँदै आएको छ नि त, अझै सबै एकैचोटि त सकिँदैन, बिस्तारै बिस्तारै गर्ने भन्नुभएको छ। चाँडै तपाईँहरू चाहिँ यसलाई जरैबाट काट्नको लागि सफल हुनु भन्न चाहन्छु ल।
Thank you, thank you. बच्चाको भनाइ लाग्छ कि फेरि बच्चाको विषयहरू हुन्छ नि त, राम्रो भगवान्ले सुन्नुहुन्छ, त्यो भएर छिट्टै पुरा हुन्छ यो कुराहरू।
हो, मैले मनैदेखि भनेको के।
अवश्य पनि।
अनि लासा लासातिर पनि आएको होला। अन्तमा छुच्ची नानी छोडेर बस्नु सबै तपाईँले के भन्न चाहनुहुन्छ नि?
छुच्ची नानी सो हेरेर बस्नुहुने सम्पूर्णलाई मैले सुरुवातमा नमस्कार गरेन, नमस्कार सबैजनालाई। र छुच्ची नानी सो एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो। छुच्ची नानी धेरै पटक मलाई बोलाउनु भयो, त्यसको बावजुद आज चाहिँ समय निकालेर छुच्ची नानीसँग भेट भयो। अत्यन्तै रमाइलो हुनुहुँदो रहेछ। मान्छे सानो भए पनि एकदमै ट्यालेन्ट होइन, एकदमै दिमाग लाएर कुरा गर्ने, मलाई एकदमै मन पर्यो।
ओइ होइ,
यस्तै नानीहरू छेउछाउमा भइरह्यो भने अझ रमाइलो पनि हुन्थ्यो होला। कहिले कस्तो भेट भयो भने चाहिँ छुच्ची नानी दिदीलाई नबिर्सनुहोस्, त्यस्तै भन्न चाहन्छु।
ओके, फेरि भोलि पछि नयाँ नयाँ गीत आएपछि म बोलाइहाल्छु नि।
अवश्य पनि बोलाउनु, एकदमै रमाइलो गरौँला, रमाइलो कुराकानी गरौँला। र सम्पूर्ण दर्शक श्रोताहरूले यो सो हेरेर बसिरहनुभएका सम्पूर्णलाई फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरू बिना हाम्रो सो पनि चल्दैन र हामी कलाकार पनि चल्न सक्दैनौँ। त्यो भएर छुच्ची नानी सो पनि हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, लाइक Comment होइन, एकदमै राम्रो सपोर्ट गर्नुहोस् न सबैजनाले।
Thank you.
हस्, ओके,
ओके ओके, उता सब्सक्राइब गरिदिनु भन्नु दिदीले यो भनेको चाहिँ दिदीले मलाई माया गरेको क्या, हाम्रो च्यानललाई माया गरेको हो नि त। अनि उहाँले त माया गर्नु भने तपाईँहरूले त माया गर्नै पर्यो है। बाई बाई दिजु, भोलि पछि फेरि भेट्ने ल, by by.
अवश्य पनि, बाई। Okay, bye bye.
हजुर, आजको छुच्ची नानीसम्म हामी कुरा गरिरहेका थियौँ चर्चित लोक तथा दोहोरी गायिका शान्तिश्री परियारसँग। अब कोही पनि अनसन बस्नु पर्दैन नि, तपाईँहरूको माग पुरा भइसकेको छ, खुबै शान्तिश्री शान्तिश्री भयो होइन, अब बल्ल ढुक्क भएर बस्ने होला नि त। अब फेरि एउटा मात्रै सिङ्गरको इन्टरभ्यू हेरेर त पुग्दैन, अबको न्यू न्यू एपिसोडमा कुन चाहिँ गायक गायिका कसलाई हेर्न चाहनुहुन्छ तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजको छुच्ची नानी सोबाट तपाईँहरूका प्यारे छुच्ची छुच्ची नानी पनि अरू माझबाट बिदा हुन चाहन्छु। Bye bye, have a nice time.
Okay Nepal च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकमा रहेको बेल आइकनलाई थिच्न नबिर्सनुहोला, जसबाट तपाई नयाँ नयाँ तथा रमाइला भिडियोहरू सजिलै हेर्न सक्नुहुनेछ।